पिठो सेल पकाउन पिठो मुछेको अब रेडी।
ल। म टाढी बेर
धेरै नहाल, यसमा त हाल्दा हाल्दा फेरि अलिकति पनि धेरै हुन्छ।
बाक्लै छ क्या।
हाल्नु त पर्छ फेरि।
सेल पकाउन रेडी हुँदैछ हाम्रो।
तेल धेर भयो क्या।
हुँदैन त्यति त। त्यो तेल रोटी राम्रोसँग सेल पकाउने त्यहाँ भोलि पर्सि सासूले।
खेलाउनु।
बुझिस्? Good girl, good girl.
Hi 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 hi, सासूले लखिर्ने कि नलखिर्ने रहेछ भनेर हेराउँथे।
नलखिर्ने रहेछ बनी सेल।
बगेर आएन यो त।
अघि त कहाँ धारै नछुटेको अनि
बाक्लो भयो क्या अलिक।
बाक्लो भएन।
खिलबिल भयो।
सेल चाहिँ अलि त्यो बेकिङ पाउडर हाल्नु पर्छ क्याको हो,
उयो फाल न,
बेकिङ पाउडर हालेकै थिएन।
राम्रो भएछ। हुन्छ यत्रो त।
म जस्तै भएछ पातलो।
रोटी त टक्रक्क होला जस्तो छ।
है, चामल धेरै नभिजेर, पिठो नभिजेर कि
घिउ पनि यो आमा कस्तो घिउ रहेछ,
बेकिङ छ घरमा, हालौँ न त्यसो भए।
छ। बेकिङ हालेर अलिकति पातलो पार्नुपर्छ।
थोरै हाल्नु।
फुलेन अनि
यो त उ त्यो नै हो, पिठोकै हो यो।
अलि ल्याउन आमा, फेरि यस्तो त पाक्न गाह्रो हुन्छ नि है।
मामा गेङ्दै यस्तो छ अनि
ल।
अनि पछि यस्तो यसलाई म एकछिन कहाँ
है खतरा परेको
अलिअलि हुत्याइदिउँ न।
हुत्याउनु पर्दैन, बसिरह। पहिला पहिला दियो बिचमा घोप्टाएर पो गर्थ्यो है।
हो, त्यो दियो बिचमा घोप्टायो भने चाहिँ हामीले जत्रो चाहियो त्यत्रो बनाउनु मिल्छ नि त। त्यो तेल यस्तो जाँदाखेरि